हाल टिकटकमा चीनको एउटा पूल निकै चर्चित बनेको छ। नेटिजनले सोध्ने गर्छन्, यति सुन्दर पूल साँच्चिकै अस्तित्वमा छ र?
अवश्य, यो साँच्चिकैको पूल हो। उक्त पूल साङ्घाईको नानफु पूल हो। भिडियोमा विशेष प्रभाव प्रशोधन गरिएको पूल र निरन्तर ट्राफिक, चम्किलो बत्तीहरू मिलेर सपना जस्तो दृश्य प्रभाव बनेकोले धेरै चिनियाँ तथा विदेशीको ध्यान यो पुलले तानेको छ।
बाहिरबाट मात्र हेर्दा उक्त पूल निर्माण भएको 30 वर्ष भइसकेको कल्पना गर्न सक्नुहुन्छ कि? सन् 1988मा निर्माण भएको उक्त पूल साङ्घाईमा ह्वाङफु नदीलाई पार गर्ने पहिलो पूल हो। त्यस अगाडि साङ्घाईका बासिन्दाले डुङ्गा र सुरुङ मार्फत मात्र नदी पार गर्दथे। सर्पिल रूपको उक्त पूल वरिपरिका सडकसँग जोडिएको छ। 21औं शताब्दी आएपछि नानफु पुलको पत्तीहरू धेरै पटक गरी अपग्रेड गरिएको छ र ड्रागनको टाउको उठेको रूपमा बनाइएको छ। समस्त पुलमा 200 भन्दा बढी सेन्सर मेसिन राखिएको छ र ट्राफिक लोड, पुलको मुख्य संरचना लगायत अवस्थाको तत्कालै निगरानी गर्छ।
प्रतिदिन 50,000 गाडीको यातायात क्षमता आधारित डिजाइन गरिएको नानफु पुलमा हाल प्रतिदिनको यातायात क्षमता 1,20,000 भन्दा बढी पुगेको छ। नानफु पुल नै साङ्घाईको विकासको साक्षी हो।